नमस्ते, 안녕하세요। इवा कोरियन भाषा केन्द्र चाबैल र किर्तिपुरबाट म कोरियन भाषा प्रशिक्षक शरण महर्जन। आज पनि तपाईहरुलाई कोरियन भाषा सिकाउन उपस्थित भइसकेको छु। ल, आज चाहिँ हामीले च्याप्टर 27 को छङ्बो मुना र एपेस टपिक चाहिँ अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ अब छङ्बो मुना चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ सिकाउने छु अथवा बुझाउने छु है त। अब चाहिँ हामी क्लास सुरु गरिहालौँ। आजको अब छङ्बोमा चाहिँ के छ त भन्दाखेरि 한국의 특별한 날 भनेर छ। 한국의 특별한 날 भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि कोरियाको अब विशेष दिन भनेर भन्न सकिन्छ है। यहाँ के हो त यो कोरियाको अब विशेष दिन है। अब कोरियाको विशेष दिनको बारेमा चाहिँ अब यहाँ उल्लेख गरेको छ, हामी एउटा एउटा गरेर चाहिँ पढौँ है त। ल, सबैभन्दा पहिला यहाँनिर एउटा चाहिँ देखाउँछु। यो चाहिँ खास चाहिँ हानोक माउलको फोटो हो। यो हानोक माउल भन्छ, सौलमा छ यो हानोक माउल। त्यहाँ चाहिँ अब यो खास झन्डा फरफराइरहेको चाहिँ देखाइरहेको छ भने यता चाहिँ हाङ्गुल भनेर चाहिँ हाङ्गुल कोरियन लिपिको बारे चाहिँ यहाँ के लेखिरहेको छ त्यसको सिम्पल यो फोटो मात्रै हो। ल, हामी चाहिँ अब प्याराग्राफमा जाउँ। ल, प्याराग्राफमा चाहिँ अब अलि ठुलो गरेर जाउँ। ल, यतिसम्म भयो भने देखिन्छ होला है, मोबाइलमा पनि देखिन्छ होला। सुरु गरौँ। ल, यहाँ कुख्यङइरुन भनेको छ। अब कुख्यङइरुन भनेको चाहिँ राष्ट्रिय बिदा अथवा राष्ट्रिय सार्वजनिक बिदा भनिन्छ। यो चाहिँ है राष्ट्रिय सार्वजनिक बिदा अथवा राष्ट्रिय बिदा मात्र लेख्छु। ल, राष्ट्रिय बिदा चाहिँ भनेको यो राष्ट्रिय बिदा चाहिँ नाराएस छङहान भने नारा भनेको देश है, देशबाट छङहान भनेको चाहिँ तोकिएको है, तोकिएको तुप्पेरहान नाल्लो भन्छ, विशेष दिनको रूपमा भन्छ। विशेष अलिकति यहाँ लेखिदिन्छु ठाउँ भएको ठाउँमा है, विशेष दिनको रूपमा यो यक्साजगुरो तुटकिफुन नारुल किनमागना भनेको छ। यक्साजगुरो भनेको चाहिँ के हो त भन्दाखेरि ऐतिहासिक रूपमा भनेको यो ऐतिहासिक रूपमा तुटकिफुन भनेको चाहिँ के हो त अर्थपूर्ण भएको हुन्छ है, अर्थपूर्ण भएको नारुल भनेको दिवसलाई अथवा दिनलाई चाहिँ खिन्यम हागना भनेको चाहिँ मनाउनु अथवा सम्झना गर्नु भनिन्छ। यहाँ चाहिँ सम्झना गर्नु अथवा मनाउनु भन्ने अर्थ दुईटामा प्रयोग हुन्छ यो सम्झना गर्नु अथवा के हो त अर्को चाहिँ ख्यङछु खानु नारिमनिदा भन्छ के। ख्यङछु खाँदा भनेको चाहिँ बढाइदिने भनेको यो है, बढाइ दिने दिन हो भनेछ है, बढाइदिने दिन हो। ल, त्यसपछि इरहान कुख्यङइरेन भनेछ। इरहान भनेको चाहिँ यस्तो भनेको यो यस्तो सार्वजनिक बिदामा अथवा यो चाहिँ राष्ट्रिय बिदामा चाहिँ उरीनाराए हाम्रो देशको थुङ्निमुल विहे भनेछ है। थुङ्निमुल विहे भनेको चाहिँ स्वतन्त्रको लागि भनेको, स्वतन्त्रको लागि भनेको यो स्वतन्त्रको लागि मान्छेरुल फुरुन सामिल छल भनेछ। मान्छे भनेको चाहिँ यो जितको भन्छ, यो जितको गीत भन्छ अथवा जय जयकारको गीत भन्छ है। यो चाहिँ अब योलाई चाहिँ मैले चाहिँ जितको गीत भनेको छ है। जितको गीत चाहिँ फुरुनुन भनेको, फुरुन भनेको चाहिँ यो गाएको भनेको है, यो चाहिँ गाएको। यहाँ चाहिँ के छ त अर्को यो सामिल जल भनेको मार्च 1 तारिकलाई भन्छ। मार्च 1 तारिकलाई चाहिँ मैले चाहिँ यहाँ के छ त भन्दाखेरि आन्दोलन दिवस भनेर चाहिँ राखेको छु कि यो सामिल जललाई चाहिँ के हो त आन्दोलन दिवस है। आन्दोलन दिवस किन त भन्दाखेरि जापान उपनिवेशबाट स्वतन्त्र हुनको लागि चाहिँ आन्दोलन सुरु गरेको दिन र त्यो अब सफल पनि भएकोले चाहिँ यो दिनलाई चाहिँ उनीहरूले चाहिँ महत्त्वपूर्णका साथ मनाउने गर्छन् है। यो चाहिँ आन्दोलन दिवस भनेर भनौँ, आन्दोलन दिवस है, सामिल छल भन्छ। अनि अर्को चाहिँ इल्बोने यो सिक्मिन छिबेरो बुथ भनेछ। इल्बोन भनेको जापानको चाहिँ सिक्मिन छिबेरो बुथ भनेको चाहिँ के हो त भन्दाखेरि औपनिवेशबाट है, औपनिवेशबाट चाहिँ के त औपनिवेश शासन भनौँ न, यहाँनिर लेख्ने ठाउँ छैन, यसलाई औपनिवेश यो शासनबाट चाहिँ के हो त तपाईँको चाहिँ यो हेबाङथेन गसुल भन्छ। हेबाङथेन गसुल भनेको चाहिँ के हो त भन्दाखेरि मुक्त भएको कुरालाई भनेको, यो मुक्त भएको कुरालाई है, मुक्त भएको कुरालाई चाहिँ खिन्यम हानुन भनेको चाहिँ सम्झना गर्ने। ख्वाङबोकचल, सरी ख्वाङबोकचल भनेको चाहिँ स्वतन्त्र दिवस भनेको यो स्वतन्त्र दिवस फारवल 15일 भनेको छ, अगस्तको 15 तारिकलाई दिएको छ भने अर्को चाहिँ तपाईँको चाहिँ हानमिन्चोगे छतकुक्काइन भनेको छ। हानमिन्चोक भनेको यो भनेको के हो त कोरियन नागरिकको भनेको छ है। यो चाहिँ खास चाहिँ कोरियन नागरिकको छत कुक्काइन भनेको चाहिँ पहिलो देश भएको भनेको, पहिलो छत भनेको पहिलो, कुक्काइन भनेको चाहिँ देश भएको भनेको छ। यो खोजोसन भनेको छ। खोजोसन भनेको एउटा काल हो। यो चाहिँ काल भनेको चाहिँ डाइनेस्टी भन्छ नि हामी, शासनकाललाई भनिन्छ। खोजोसनको चाहिँ यो खेगुगुल भनेको छ। खोजोसन भनेको अब एउटा चाहिँ कोरियन यो चाहिँ पहिलो काल भनिन्छ। यो खेगुगुल भनेको चाहिँ के हो त तपाईँको स्थापनालाई भनिन्छ है। स्थापनालाई चाहिँ ख्यङचुखानुन भनेको छ। ख्यङचुखानुन भनेको बढाइदिने, खेछन्जल भनेको छ। खेछन्जल भनेको चाहिँ फेरि के हो त स्थापना दिवस भनिन्छ है। यसलाई चाहिँ के भन्छ त स्थापना दिवस है। स्थापना दिवस चाहिँ अब अक्टोबर 3 तारिकलाई भनिन्छ, अक्टोबर 3 तारिक भनेको छ। खुरिगो अनि सेजोङ देवाङ्गी भनेको छ। सेजोङ देवाङ भनेको सेजोङ महान राजा भन्छ। सेजोङ महान राजाले चाहिँ हाङ्गुरुल भनेको कोरियन लिपिलाई चाहिँ यो छाङछे हासिन भनेको छ। छाङछे हासिन भनेको चाहिँ के हो त भन्दाखेरि सिर्जना गर्नुभएको भनेको है, सिर्जना गर्नुभएको कुरालाई खिन्यम हानुन हाङ्गुलनाल भन्छ, मनाउने हाङ्गुलनाल अथवा सम्झना गर्ने हाङ्गुलनाल भनेको चाहिँ लिपि दिवस भनेको। यो हाङ्गुलनाल भनेको कोरियन लिपि दिवस तपाईँको अक्टोबर 9 तारिक चाहिँ थुङ्गी आदि हेदाङ हाम्निदा भनेको चाहिँ सम्बन्धित छ भनेको है। हेदाङ हाम्निदा भनेको सम्बन्धित छ। त्यसपछि कुख्यङ इरोन यो सार्वजनिक बिदा, सरी राष्ट्रिय बिदा चाहिँ पप्चङ खोङहिल्लो हुन्छ, कानुनी सार्वजनिक बिदाको रूपमा भनेको यो है। कानुनी बिदा मात्र भनिन्छ, कानुनी सार्वजनिक बिदा, सार्वजनिक बिदाको रूपमा भनिन्छ है। बिदाको रूपमा छिजङ थियो इसुम्यो भने चाहिँ तोकिएको हुन्छ। साथै खाक्चोङ खिन्योम सिक्वा भनेको छ। खाक्चोङ भनेको प्रत्येक भनेको है, यो प्रत्येक खिनोम सिक्वा भनेको छ। खिन्यम सिक भनेको चाहिँ अब यस्तै सम्झना खिन्यमसिक भन्नाले चाहिँ अब यस्तै हो, प्रत्येक चाहिँ तपाईँको सम्झना गर्ने समारोह भयो है। यो सम्झना अब गर्ने समारोह भनौँ न है, गर्ने समारोह र ख्यङचुक हेङसागा भनेको चाहिँ बधाई कार्यक्रम भनेको यो चाहिँ है। र बधाई कार्यक्रम चाहिँ यलिम निदा भनेको चाहिँ अब खोल्छ अथवा गर्छन् भनेको छ। ल त्यसपछि खाजङ येस भनेको छ। खाजङ येस भनेको चाहिँ तपाईँको चाहिँ के हो त यहाँ चाहिँ खाजङ येस भनेको परिवारमा चाहिँ के हो त खिपुमुल हाम्के हागी बिहायो भन्ने छ। यो खुसी, खिपुम भनेको खुसी है, खुसी चाहिँ सँगै हागी बिहायो भने चाहिँ हुनको लागि भने चाहिँ यो चाहिँ सँगै, यो सँगै हुनको लागि कुक्की रुल भनेको छ। कुक्की भनेको चाहिँ झन्डा है, झन्डालाई चाहिँ के हो त झन्डा चाहिँ खेयाङ हाम्निदा भनेको फरफराउँछ भनेको, खेयाङ हाम्निदा भनेको फरफराउँछ भनेको।
ल, कतिको बुझ्नुभयो? एकछिन सर म फेरि अब नेपालीमा भनिदिन्छु है। नेपालीमा जस्तै यहाँ के छ त भन्दाखेरि राष्ट्रिय बिदा चाहिँ भनेको देशबाट तोकिएको विशेष दिनको रूपमा ऐतिहासिक अर्थपूर्ण भएको दिनलाई सम्झना गर्नु वा बढाइदिने दिन हो भनेछ। त्यसपछि इरहान यस्तो यो राष्ट्रिय बिदामा चाहिँ उरी हाम्रो देशको स्वतन्त्रको लागि जितको गीत गाउने अथवा जय जयकारको गीत गाउने सामिल जल अथवा यसलाई चाहिँ आन्दोलन दिवस अनि इल्बोन सिमिन भनेको छ। इल्बोने सिमिन यो छिपेरो भूत भनेको चाहिँ यो चाहिँ जापानको औपनिवेश शासनबाट मुक्त भएको कुरालाई सम्झना गर्ने स्वतन्त्र दिवस। त्यसपछि यो कोरियन नागरिक भन्छ, कोरियन नागरिकको पहिलो देश भएको खोजोसनको स्थापनालाई बढाइदिने यो स्थापना दिवस भन्छ। यो खेछन्जल भनेको चाहिँ स्थापना दिवस। अनि सेजोङ महान राजाले कोरियन लिपिको सृजना गर्नुभएको कुरालाई सम्झना गर्ने हाङ्गुल नाल अथवा कोरियन लिपि दिवस तुङ्गी आदि सम्बन्धित छ भन्छन्। है, राष्ट्रिय बिदा चाहिँ कानुनी सार्वजनिक बिदाको रूपमा तोकिएको छ। साथै प्रत्येक यो सम्झना गर्ने दिन भनौँ या समारोह र यो चाहिँ बढाइ कार्यक्रम चाहिँ गर्छन् भन्छन्। ल, त्यसपछि परिवारमा खुसीलाई सँगै यो खुसीलाई चाहिँ सँगै गर्नको लागि चाहिँ झन्डा फरफराउँछन् भनेर लेखेको छ है। यो चाहिँ खुसीले चाहिँ लास्टमा चाहिँ के छ त झन्डा फरफराउँछन्। अझ अगाडि बढौँ ल। केही पनि जिज्ञासा तपाईँहरूको कुनै जिज्ञासा छ भने अवश्य भन्नुहोला है। ल, अब जाउँ। अब हानफ्यनरो भनेको चाहिँ अब अर्कोतर्फ भनेको है। यो चाहिँ अब अर्कोतर्फ यो खेने इल्सेङचुङ भनेको छ। खेने इल्सेङचुङ भनेको चाहिँ व्यक्तिगतको चाहिँ जीवन मध्ये भने चाहिँ व्यक्तिगत जीवनको मध्ये भनौँ न, जीवनको मध्ये अथवा बिचमा चाहिँ छुखा हागना बढाइदिनु वा यो एदो हानुन तुकपिरहान नाल्दो भन्ने छ। यहाँनिर एदो हानुन भनेको चाहिँ के हो त भन्दाखेरि शोक मनाउने भनेको, यो शोक मनाउने। यो छुखा हानुन त सबैलाई थाहा होला। एदो हानुन भनेको चाहिँ शोक मनाउने, तुकपिरहान नाल्दो सुविधा भने चाहिँ यो विशेष दिन पनि छ अरे। मन्ज पहिला थोरुन आगिगा थियो नान्जी भनेको छ। थोल भनेको चाहिँ के हो त पहिलो जन्मदिन है, एक वर्ष अथवा पहिलो जन्मदिन। आगिगा थियो नान्जी भनेको चाहिँ तपाईँको बच्चा जन्मेको इल्यनी थेनुन नाल्लो भन्ने छ। एक वर्ष भएको दिनको रूपमा चाहिँ खाजोग्वा भनेको परिवार र यो छिन्ची दुरी भनेको छ। अब यहाँ छिन्ची भनेको चाहिँ यो घनिष्ठ व्यक्तिहरूलाई चाहिँ भनिन्छ यो खास। ल, छिन्ची दुरी भनेको चाहिँ यहाँनिर चाहिँ के हो त घनिष्ठ व्यक्तिहरू अथवा खास चाहिँ विशेष गरी घनिष्ठ व्यक्ति नै भनिन्छ। यो दुरीले चाहिँ मोयो भनेको जम्मा भई आगिए हानचाल भन्ने छ होइन। बच्चाको चाहिँ एक वर्ष सेङ्गिरुल जन्मदिनलाई चाहिँ छुक्का हागो बढाइदिन्छ र खङ्गाङ हागे छ। खङ्गाङ हागे भनेको चाहिँ स्वस्थ रूपमा भनेको है, स्वस्थ रूपमा। यो अक्षर अलि देखिँदैन होला। यो सेङ्गिरुल छुक्का हागो ने जन्मदिनको बधाई दिन्छ र स्वस्थ रूपमा चाहिँ छारिल गसुल भनेको चाहिँ हुर्कने कुरालाई भनेको है, हुर्कने कुरालाई यमन हानुन थोल छान्छिरुल भनेको छ। यमन हानुन भनेको चाहिँ फेरि के हो त भन्दाखेरि कामना गर्ने भनेको हो, कामना गर्ने। ढोलछान्छिरुल, अब यो ढोलछान्छी भनेको फेरि एक वर्ष जन्मदिनको पार्टीलाई चाहिँ भनिन्छ है। यो एक वर्ष जन्मदिनको पार्टी है।
यो पार्टीलाई चाहिँ ढोलछान्छी भनिन्छ भने ढोलछान्छीरुल हाम्निदा भनेको चाहिँ पार्टी गरिन्छ अरे। ल खेरोन्दो विवाह पनि 중요한 일생 위료로 भनेको छ। महत्त्वपूर्ण जीवनको महत्त्वपूर्ण कार्यविधि अनुरूप भनेको छ। महत्त्वपूर्ण कार्यविधि अनुरूप चाहिँ 예전에는 पहिला पहिला चाहिँ 전통 यो 방식에 भनेको छ परम्परागत विधिले अथवा परम्परागत विधिले भनेको छ है, विधिको भनौँ न, परम्परागत विधिको होल्लेगा मानाचिमा भनेको छ। यो होल्ले भनेको पनि फेरि के हो त विवाह नै हो है। विवाह धेरै भए तापनि भनेको छ। मानाचिमान भनेको धेरै भए तापनि 요즘에는 हालसाल चाहिँ है आजकल चाहिँ के छ त 대부분 현대적인 भनेको छ। 현대적인 भनेको आधुनिक, आधुनिक 결혼식을 합니다 भन्छ। आधुनिक विवाह समारोह गर्छन्, समारोह गर्छन् है। 하지만 तर 결혼식 후에 विवाह समारोहपछि 신랑 부모님과 भन्छ यहाँ दुलहा है, दुलहाको यो अभिभावक र 친척들에게 भन्छ नातेदारहरूलाई इन्सारुल थुरिनुन फेबेग्वा भनिन्छ है। अभिवादन तक्र्याउने अथवा अभिवादन गर्ने यो फेबेक भनेको छ है। यो फेबेकवा, फेबेक र जस्तो, फेबेकवा गाथन भनेको फेबेक जस्तो 전통적인 भनेको छ। फेरि परम्परागत भनेको यो पनि परम्परागत के हो त फुङसुबी भनेको चाहिँ अब चलन भन्ने हुन्छ। यसलाई चाहिँ चलन चाहिँ योजनी नामा इस्मिदा भनेको छ है। योजनी नामा इस्मिदा भनेको चाहिँ के हो त अझै पनि बाँकी छ भनेको, अझै पनि बाँकी छ। ओके, ल कतिको बुझ्नुभएको छ? अब एकचोटि फेरि सर र नेपालीमा भनिदिन्छु म। यहाँनिर के छ त 한편으로 भनेको अर्कोतर्फ चाहिँ व्यक्तिगत जीवन मध्ये चाहिँ बढाइ बिचमा भनौँ या मध्यमा यहाँ बधाई दिनु वा शोक मनाउने विशेष दिन पनि छ है। पहिलो जन्मदिन चाहिँ आगी बच्चा चाहिँ जन्मिएको एक साल थेननार भने चाहिँ हुने दिनको रूपमा है, एक साल हुने दिनको रूपमा चाहिँ परिवार र यो नातेदार अथवा घनिष्ठ व्यक्तिहरू चाहिँ मोयो जम्मा भई बच्चाको एक वर्ष जन्मदिन चाहिँ बधाई दिनु र स्वस्थ रूपमा हुर्कने कुरालाई कामना गर्ने पहिलो जन्मदिनको पार्टी गर्छ भन्छ है। विवाह पनि यो महत्त्वपूर्ण है, महत्त्वपूर्ण जीवनको ऊ भन्छ यो कार्यविधि अनुरूप भन्छ, जीवनको अब गर्नुपर्ने काम अनुरूप भनेको चाहिँ यो कार्यविधि अनुरूप चाहिँ पहिले पहिले चाहिँ परम्परागत विधिको विवाह धेरै गरे तापनि आजकल चाहिँ अधिकांश आधुनिक विवाह गर्छन् है। तर विवाहपछि दुलहाको अभिभावक र नातेदारहरूलाई अभिवादन गर्ने फेबेक जस्तो परम्परागत चलन अझै पनि बाँकी छ। ओके, अझै पनि बाँकी छ भने चाहिँ ल त अब दोस्रो प्याराग्राफ पनि सकियो। त्यसपछि हामी अब तेस्रो प्याराग्राफमा जाउँ। अब तेस्रो प्याराग्राफमा जाउँ, अलि लामो भएकोले एकैचोटि पढ्न गाह्रो हुने रहेछ। ओके, ल यो चाहिँ खास चाहिँ फेबेक भनेको चाहिँ यो चित्रमा यो दिएको छ, यहाँनिर अलिकति ठुलो गरेर देखाउँछु है। यसरी चाहिँ के हुन्छ त दुलहा दुलहीले चाहिँ आमा बुवालाई ढोकभेट गर्ने र आफ्नै नातेदारहरूलाई चाहिँ ढोकभेट गर्ने गर्छन् है। अब उनीहरूको चाहिँ परम्परागत पोसाक नै लगाएर, हानबोक नै लगाएर त्यसरी चाहिँ मनाउने गर्छन् है। ओके, अब ल अलिकति अब अक्षर चाहिँ सानो नै भयो यो चाहिँ।
हो। ल अब यहाँनिर हेरौँ, यहाँ खाजोगिना छिनी भनेको छ। ए फेरि चाहिँ यहाँनिर के छ त, खाजोक भनेको परिवार भयो, छिनी भनेको चाहिँ के हो त, चिनजानको व्यक्तिलाई भनिन्छ है, चिनेको व्यक्ति है, चिनेको है व्यक्ति थोराखासिम्यन भनेको छ। चिनेको व्यक्ति चाहिँ बित्नु भयो भने भनेको, थोराखासिम्यन भनेको चाहिँ बित्नु भयो भने भनेको, यो बित्नु भयो यो भने पोथोङ साधारणतया सामेरिना ओइल भनेको छ। साधारणतया 3 दिन अथवा 5 दिन चाहिँ थोङ्गान अवधि चाहिँ छाङ्नेरुल छिरुम्निदा भनेको चाहिँ के हो त भन्दाखेरि छाङ्नेरुल छिरुम्निदा भनेको यहाँनिर चाहिँ हामी मरेपछि चाहिँ हामीले के भन्छ त, यो छाङ्नेरुल छिरुम्निदा भनेको चाहिँ हामीले कस्तो शब्द ल यो चाहिँ बार्नुपर्छ भने जस्तै है, यो चाहिँ के हुन्छ त, बार्नुपर्छ। ल त्यसपछि चोमुन घेगुन भनेको छ। चुमुन घेगुन भनेको चाहिँ यो छोमुन घेग भनेको चाहिँ के हो त भन्दाखेरि आगन्तुकहरू भने चाहिँ आगन्तुक है, आगन्तुक चाहिँ यो खमुनसेक ओसुल भनेको छ, कालो लुगा इप्को लगाएर छाङ्ने सिक्जाङ्गे खास भनेको छ। यी छाङ्ने सिक्जाङ्गे खास भने चाहिँ यो चाहिँ के हुन्छ, यो अन्त्येष्टि समारोहमा गएर थोराखासिन बुने भनेको छ। थोराखासिन बुने भने चाहिँ बित्नु भएको व्यक्तिको चाहिँ बारेमा चाहिँ मोङ्न्यमुल हागना भनेको चाहिँ के हो त, मौन धारणा गर्छ, गर्नु वा भनेको छ, तर यहाँ दुइटै गर्छ है, गर्नु वा छरुल हागो भने चाहिँ ढोक गरेर चाहिँ थोराखासिन बुने बित्नु भएको व्यक्तिको चाहिँ खाजकदुरुल भनेको परिवारलाई चाहिँ वीर्य हाम्निदा भनेको चाहिँ सान्त्वना दिन्छन् भने चाहिँ यो चाहिँ यो छानेरुल छिरुम्निदा भनेको चाहिँ क्रिया बस्छन् भने है, अघि शब्द ठ्याक्क दिमागमा नआइरहेको है, क्रिया बस्छन् भनेको यो। ल त्यसपछि तोहान फेरि मेनियन हरेक वर्ष चोसाङ्गी थोराखासिन भनेको चाहिँ पुर्खा, चोसाङ भनेको चाहिँ पुर्खा है, पुर्खा चाहिँ थोराखासिन नारुल भन्छ बित्नु भएको दिनलाई यो दिनलाई चाहिँ यो खिर इरागो हायो भनेको छ है। अब खिल भनेको चाहिँ फेरि मृत्यु भएको दिनलाई भन्छ है, मृत्यु दिन। ल मृत्यु दिन भनेर भन्छ, भनेर इरागो हायो भने चाहिँ भनेर भनी यो खाजक दुरी चाहिँ परिवारहरू चाहिँ चेसारुल छिनेम्निदा भनेको चाहिँ श्राद्ध गर्छन् भनेको है, श्राद्ध गर्छन् रे। 요즘에는 आजकल चाहिँ 제사의 형식도 श्राद्धको अब 형식 भन्नाले चाहिँ के हुन्छ त, अब विधि भनौँ यहाँ, 형식 भनेको विधि पनि थायाङ वा थेओ भनेको छ है। थायाङ वा थेओ भनेको चाहिँ के हो त, विविधकरण भई भनेको छ यो चाहिँ है, विविधकरण भई करण भई छुमो खिदो ढुङ्गुल हागिदो हाजिमान भनेको छ। यो चाहिँ छुमो भनेको चाहिँ स्मारक भन्छ, स्मारक प्रार्थना आदि गर्ने पनि गर्छन् भन्छ। स्मारक प्रार्थना है, प्रार्थना आदि चाहिँ हागिदो हाजिमान भनेको चाहिँ गर्ने पनि गरे तापनि है, गर्ने गरे तापनि योजनी भनेको चाहिँ अझै भनेको है, अझै पनि अघि मैले लेखिसकेँ है, अझै पनि के हो त मानुन खाजङ हेर्छ भने चाहिँ धेरै परिवारमा चाहिँ यिनीहरू यो दिनलाई चाहिँ चुङ्ग्यो हागे योगिम्निदा भन्छ है, महत्त्वपूर्ण चाहिँ महत्त्वपूर्ण महत्त्वका साथ अथवा महत्त्वपूर्ण मानिन्छ भन्ने नै हुन्छ। ओके, ल कतिको बुझ्नुभयो? यहाँनिर एकचोटि फेरि म पढ्छु। खाजोगिना छिइनी भनेको छ परिवार र छिइनी भनेको चिनेको व्यक्ति थोराखासिम्यन बित्नुभयो भने बोथोङ साधारणतया सामिरिना ओइल तोङ्गानी भन्छ, 3 दिन अथवा 5 दिन अवधि चाहिँ क्रिया बस्छन् है। त्यसपछि आगन्तुकहरू कालो रङको लुगा लगाएर यो अन्त्येष्टि समारोह स्थलमा जान्छ, र गएर बित्नुभएको व्यक्तिको बारेमा चाहिँ यो मौन धारणा गर्छन् र यहाँ गर्नु र भन्ने हुन्छ ट्रान्सलेट गर्दाखेरि, तर यहाँ चाहिँ र भन्ने पनि फरक पर्दैन है, यो दुइटै गरिन्छ। मौन धारणा गर्छन् गर्नु वा यहाँ चाहिँ छरुल हागो भने चाहिँ ढोक गरेर बित्नुभएको व्यक्तिको परिवारहरूलाई चाहिँ सान्त्वना दिन्छन् रे। फेरि हरेक वर्ष पुर्खा बित्नुभएको दिनलाई खिनिरहेको भन्छ, खिन भनेर भनी परिवारहरूले चाहिँ श्राद्ध गर्छन् रे। आजकल चाहिँ श्राद्धको विधि चाहिँ विविधीकरण भई यो स्मारक प्रार्थना आदि गरे तापनि अझै पनि धेरै परिवारमा चाहिँ यो दिनलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ भनेको चाहिँ महत्त्वपूर्ण मानिन्छ। ल अब यसपछि हामी अब यो इपिएस टपिकमा जाउँ है। अब यो त बुझ्नुभयो है, कसैले केही कमेन्ट लेख्नु भएको छैन, बुझ्नु भएन भनेर। अब यहाँनिर इपिएस टपिकमा जाउँ। इपिएस टपिक इल्की छ है। इल्कीमा यहाँनिर इल्की भन्नाले के हो त? पढाइ है। इल्की भनेको के हो त? पढाइ, प्रश्न भन्ने हुन्छ है, पढाइ। ल यहाँ के छ त? थाम थानोवा ख्वाङ्गे नुङ सुन छ। थाम थानोवा अलि ठुलो गरौँ क्या हो यो। ल थाम थानोवा ख्वाङ्गे नुन घसुन भनेको छ। त्यो तलको शब्दको चाहिँ सम्बन्धित कुरा के हो भनेको छ। यो त बुझ्नुहुन्छ होला है। तलको शब्दको सम्बन्ध ख्वाङ्गे नुन भनेको सम्बन्धित अथवा सम्बन्ध भएको हुन्छ है। यहाँ सम्बन्धित कुरा के हो भनेको छ है, सम्बन्धित कुरा के हो भनेको छ। अब हाङ्गुल नाल छ। हाङ्गुल नाल भनेको लिपि दिवस भयो है, कोरियन लिपि दिवस भएकोले चाहिँ यो चाहिँ के हो त भन्दाखेरि छिबान इल भनेको घरायसी काम भयो। छोरीपप है, छोरीपप भनेको चाहिँ पकाउने विधि, पकाउने विधि। कुख्यङइल भनेको चाहिँ राष्ट्रिय विधा अथवा राष्ट्रिय सार्वजनिक विधा। त्यसपछि यहेङजी भनेको छ। यहेङजी भनेको चाहिँ भ्रमण स्थल है, भ्रमण स्थल। अब हाङ्गुल नाल भनेको चाहिँ भर्खरै हामीले के पढेको थियो त? कुख्यङइल भनेर पढेको थियो है, राष्ट्रिय विधा भनेर पढेको थियो। ओके ल अब यी वनमा जाउँ त। यी वनमा थामजुङ मिचुलछिन बुबुनी मान्नुन मुन्जाङ्गुल खोरुसिप्स्यो भनेको छ। थामजुङ भनेको चाहिँ तलको मध्ये भनेको है, यो तलको मध्ये मिचुलछिन बुबुन भनेको चाहिँ यो अन्डरलाइन गरेको भाग भनेको है। यो चाहिँ के हुन्छ त? अब यहाँ अन्डरलाइन गरेको भाग है, कोरेको भन्ने नि हुन्छ, कोरेको भाग चाहिँ के हो त? मान्नुन मुन्जाङ्गुल खुरुसिप्स्यो रे, मिल्ने वाक्य छान्नुहोस् हुन्छ। ओके, मिल्ने वाक्य छान्नुहोस् भनेछ। अब जाउँ तल, यहाँ के छ त? अब छनुन तातुथानुन पोमी चुवायो भन्ने छ है। अब यहाँनिर चाहिँ के छ त? तातुथान हुनुपर्ने, तातुथानुन भएकोले चाहिँ यो मिल्दैन है। यो म चाहिँ न्यानो वसन्त ऋतु मन पराउँछु भन्न खोजेको हो यहाँ, तर तातुथान हुनुपर्ने थानुन भएकोले यो मिल्दैन। त्यस्तै अर्को छाजो मान्दुल्नुन उम्सिकी मेवयो भन्ने छ है। यो चाहिँ यो पनि मिल्दैन। छाजो भनेको यो चाहिँ प्राय बनाउने खाना चाहिँ के हो त? मोयो भन्छ, के हो भन्ने छ है। यो पनि मान्दुल्नुन हुँदैन, मान्दुनुन हुन्छ है, मान्दुनुन। त्यस्तै साम्बनमा चेल खाक्काप उन भनेको छ। फेरि यो चाहिँ पनि ब हटेर उन हुनुपर्ने, खाक्का उन हुनुपर्नेमा खाक्काप उन भनेको छ। ल सबैभन्दा नजिक चाहिँ यागुगी अति हो भन्छ, औषधि पसल कहाँ छ भने चाहिँ सबै नमिल्ने भएपछि यो 4 नम्बर मिल्छ है। अब 지금 듣는 음악은 케팝이에요 रे। अहिले सुनिरहेको सङ्गीत चाहिँ केपप हो भनेछ है। अहिले सुनिरहेको सङ्गीत केपप हो भनेछ। ल त अब फेरि माथि जाउँ, यसो सम्बन्ध है। ल अलिकति काट्यो त यहाँ। अब 3 번मा जाउँ। 3 번मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेछ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा के हो भनेछ है। यो त लेख्नु पर्दैन होला। सबैभन्दा मिल्ने कुरा के हो भन्छ। के छ त? छनन 얼마 전에 भने चाहिँ म चाहिँ केही अगाडि चाहिँ 이사를 했습니다. बसाइ सरे है, बसाइ सरे। 이제 अब 집 정리가 끝나서 भनेछ। अहिले चाहिँ के हो त? घरको व्यवस्थापन सकेर छुमारे है, छुमारे भनेको सप्तान्तमा चाहिँ डट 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 गरेको छ। ल त्यसपछि 동료들을 집으로 초대해서 भनेछ सहकर्मीहरूलाई 동료들 भनेको चाहिँ सहकर्मीहरूलाई 집으로 घरतिर है, घरतिर 초대해서 निमन्त्रणा गरेर भन्छ है। 초대해서 भनेको निमन्त्रणा गरेर 즐거운 भनेको रमाइलो, रमाइलो 시간을 보내고 싶습니다 भन्छ। समय चाहिँ बिताउन चाहन्छु है, समय बिताउन चाहन्छु। ओके, ल भन्नाले अब यहाँनिर के हुन्छ त? छुमारे के गर्न हुन्छ त एन्सर यहाँ 집들이를 하려고 해요 हुन्छ है। 집들이를 하려고 해요 भनेको चाहिँ घर सारै पार्टी गर्ने विचार छ भनेको। ओके, बुझ्नुभयो नि? ल अरू चाहिँ मिल्दैन। अब 집에서 쉴 수 없습니다 भनेछ घरमा आराम गर्न सक्दिनँ भनेछ। त्यस्तै 청소해야 할 것이 많습니다 भनेछ यो सफा गर्नु को स्थान धेरै छ भनेछ है। ल एकचोटि घर यो चाहिँ के हुन्छ? घरमा आराम गर्न सक्दिनँ, यो सफा गर्ने ठाउँ धेरै छ। र अर्को 4 번मा चाहिँ 이사할 집을 보러 갔습니다 भनेछ है। इसाहाल यो 집을 보러 갔습니다 भने चाहिँ बसाइ सर्ने घर चाहिँ हेर्न गएँ भनेको छ। ल यी भन यसको एन्सर। ल अब 4 번मा पनि जाउँ त। यहाँ के छ त? 오늘은 आज चाहिँ 어버이날입니다. अभिभावक दिवस हो भनेको। अबैनाल भनेको अभिभावक है, अभिभावक दिवस हो भनेछ। 한국에서는 कोरियामा चाहिँ 오늘 आज 부모님께 आमा बुवालाई 꽃을 달아드리고 भनेछ। 꽃을 달아드리고 चाहिँ यहाँ फुल चाहिँ यहाँ लगाइदिने र 선물도 드립니다 भन्छ, उपहार पनि टक्र्याउँछन्। ल त्यसपछि 부모님 뵈러 भनेछ आमा बुवालाई भेट्न है, आमा बुवालाई भेट्न 가는 동료들을 भनेको जाने सहकर्मीहरूलाई 보니 भनेको हेर्दा भनेको है। यो 보니 भनेको हेर्दा, फोनिकाको छोटो फर्म हो यो। 보니 भनेको हेर्दा के हुन्छ त यहाँ 부모님 생각이 많이 났습니다 हुन्छ। आमा बुवाको याद धेरै आयो भनेको है, आमा बुवाको याद धेरै आयो, बुझ्नुभयो? ल अरू चाहिँ मिल्दैन है। 선물을 사고 싶습니다. उपहार किन्न चाहन्छु भन्छ भने अर्को 열심히 일할 것 같습니다 भनेछ मेहनतका साथ काम गर्ला जस्तो छ। र 3 번मा चाहिँ 부모님이 오시기로 했습니다 भनेछ आमा बुवा चाहिँ आउने निदो गर्नु भयो भनेको। ओके, ल अब 5 번मा जाउँ है, 5 번मा जाउँ। 5 번मा के छ त? अब 5 번मा चाहिँ यहाँनिर 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेर लेखेको छ है। अब यहाँनिर चाहिँ 국경일은 भनेछ अब राष्ट्रिय बिदा चाहिँ 역사적으로 भनेको ऐतिहासिक 뜻깊은 날 भनेको चाहिँ अर्थपूर्ण दिनलाई भनेछ है। ऐतिहासिक अर्थपूर्ण दिनलाई के हो त 기념하거나 भनेछ। 기념하거나 भनेको चाहिँ यो सम्झना गर्नु वा यो 경축하기 위해 भने चाहिँ बढाइदिनको लागि भनेको है, बढाइदिनको लागि नाराएस भनेको राष्ट्रबाट यो छङ्हान नारिमनिदा भनेको चाहिँ तय गरेको दिन हो भनेको छ है। तय अथवा निश्चित है, तय अथवा निश्चित गरेको दिन हो। ल त्यस्तै 한국의 국경일에는 छ, यहाँ कोरियाको चाहिँ राष्ट्रिय बिदामा चाहिँ सामिलजल आन्दोलन दिवस, खेछनजल सरी छेहनजल भनेको चाहिँ संविधान दिवस भन्छ। यो चाहिँ अघिमा थिएन, संविधान दिवस। फेरि ख्वाङबोकछल छ, यहाँनिर ख्वाङबोकछल भनेको चाहिँ के हो त? स्वतन्त्र दिवस भयो है। ख्वाङबोकछल भनेको स्वतन्त्र दिवस, खेछनजल भनेको स्थापना दिवस, हाङ्गुल नारी इत्सुमिदा भने चाहिँ कोरियन लिपि दिवस छ अरे। ल त्यसपछि यो छेहन छरुल भन्ने छ है। छेहन छरुल भनेको चाहिँ संविधान दिवसलाई चाहिँ छेवेहान भनेको चाहिँ अलग गरेर है, अलग छेवेहान भनेको चाहिँ अलग गरेको थारुन खुक्योङरुन भनेको छ। अर्को राष्ट्रिय बिदा चाहिँ पप्चङ खोङहिल्लो भनेको छ है। राष्ट्रिय सार्वजनिक बिदाको रूपमा चाहिँ छिजङथेओ इसुम्यो भनेको चाहिँ तय गरिएको छ। साथै यो खाक्चोङ खिन्यमसिकवा छ, प्रत्येक यो चाहिँ खिन्यमसिक भनेको चाहिँ के हो त? मनाउने समारोह र यो ख्यङचुक हेङसागा एलिम्निदा भनेको चाहिँ बढाइदिने कार्यक्रमहरू गर्छन् छ। त्यसपछि खाजङ एसनन् परिवारमा चाहिँ किफुमुल हाम्के हागी विहायो भनेको छ। खुसी चाहिँ सँगै सँगै हुनको लागि चाहिँ कुकिरुल खेयाङ हाम्निदा भनेको छ है। यो चाहिँ के हो त? झन्डा फरफराउँछन्। ओके ल बुझ्नुभयो होला है। हाम्रो एकजना भाइले राम्रोसँग बुझाइदियो भन्नुभएको छ। यति हो खास चाहिँ अघिकै कुराहरू हो है। ले अब यहाँनिर एन्सरमा जाउँ त के हुन्छ त? अब यसमा चाहिँ हाम्रो चाहिँ के हो त? नेङ्वा खाथुङ घसुल खोरुसिप्स्यो भनेको छ, मिल्ने कुरा छान्नुहोस्। यहाँनिर कुख्यङ हिरोन मोदु खोङयुर इम्निदा भनेको छ। यहाँ चाहिँ राष्ट्रिय यो बिदा चाहिँ सबै चाहिँ के हो त? सार्वजनिक बिदा हो भने चाहिँ यहाँ चाहिँ खास राष्ट्रिय ख्यङ यो कुख्यङइल यो चाहिँ मिल्छ मिल्दैन त? सबै चाहिँ यहाँनिर एउटा के भनेछ भने छेहन छरुल छेवेहान भनेछ है। छेहेन छल चाहिँ के हो त? बाहेक भनेछ के है। ल त्यसपछि अब यी वनमा जाउँ। 한국에는 कोरियामा चाहिँ मेदाल कुख्यङइरी इसुमिदा अरे हरेक महिना चाहिँ के हो त? यो राष्ट्रिय दिवस भनौँ न है, राष्ट्रिय दिवस छ भनेर चाहिँ यो चाहिँ होइन। अर्को चाहिँ राष्ट्रिय बिदा अथवा राष्ट्रिय दिवस है। त्यसपछि कुख्यङहिरोन राष्ट्रिय बिदा चाहिँ के हो त? केही छङ्हान तुकबेरहान नारिमनिदा रे व्यक्तिले चाहिँ तय गरेको विशेष दिन हो भनेछ, यो पनि मिल्दैन है। त्यसपछि अर्को चाहिँ कुख्यङहिरोन खिन्यमहागी विहे भनेछ, यो राष्ट्रिय बिदालाई चाहिँ के हो त? राष्ट्रिय दिवसलाई भनौँ, राष्ट्रिय दिवसलाई चाहिँ यो चाहिँ मनाउनको लागि चाहिँ ख्यङचुक हेङसारुल हाम्निदा भनेर चाहिँ बढाइ कार्यक्रम गर्छन् भनेपछि यसको एन्सर चाहिँ साबन हुन्छ है। यसको एन्सर साबन हुन्छ। यो चाहिँ सबै होइन, यहाँनिर सबै चाहिँ सार्वजनिक बिदा होइन भनेर चाहिँ यहाँनिर अलिकति उल्लेख गरिदिएको छ, त्यसैले त्यो चाहिँ याद गर्नु होला। ल अब थुट्की जाउँ, थुट्की है। थुट्कीमा चाहिँ अब के छ त, म तयारी गर्छु, थुट्सिनिङ गरौँ है।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
용돈을 드리는 게 어때요?
ल यहाँ के भनेको त भन्दाखेरि पहिला प्रश्न बुझौँ। प्रश्नमा यहाँ 두 사람은 무엇에 대해 말하고 있습니까 भन्छ। दुईजना मान्छे के को बारेमा भनिरहेको माराको भनिरहेको छ भन्दाखेरि यहाँ केटाले चाहिँ के भन्छ त इबन्जु थोयो हिरी भन्छ। यो हप्ता शनिबार चाहिँ हाराबोजी छिल्सुन हिँड्दै भन्छ। हजुरबुवाको छिल्सुन भनेको 70औं जन्मदिन हो। मुवसुल सा धुरिमेन झोल्कायो के कुरा है के चाहिँ किनेर दियो भने राम्रो होला भनेछ है। भन्दा के भन्छ त यङतोनुल थुरिनुङ्गे अत्ययो भनेछ। यङतोन भनेको चाहिँ के हो त खर्च है। यो चाहिँ खर्च चाहिँ तक्र्याउँदा कस्तो होला भनेपछि यहाँनिर के कुरा भयो त अब नाल्चा मिति होइन, सङ्बेल लिङ्ग होइन, सन्मुल उपहार सपिङ भयो। त्यसैले यो चाहिँ अब सन्मुलको बारे कुरा भएकोले यसको एन्सर चाहिँ साम्बन हुन्छ है। त्यसपछि ल इए साम्बनमा जाउँ।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
यहाँनिर प्रश्न के भनेको त भन्दाखेरि ठाउँमुल थुटको भनेको चाहिँ तलको अथवा दिएको कुरा सुनेर इयोजिनुन माल भने चाहिँ जोडेर आउने कुराको रूपमा खाजाङ आलमाजुन घसुल खोरुसिप्स्यो रे, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ है। सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
2번. 한국에서 장례식에 가봤어요?
कोरियामा के भने के हो त कोरियामा चाहिँ छाङ्नेसिक भने के हो त?
1.
छाङ्नेसिक भनेको भर्खरै हामीले के पढेको थियो त छाङ्नेसिक, यो चाहिँ के हो त 한국에서 छाङ्नेसिक भनेको चाहिँ अन्त्येष्टि समारोहमा गई हेर्नुभयो भनेको यो चाहिँ है। यहाँ के भन्छ त
네, 저도 초대해 주세요.
हजुर म पनि के हो त निमन्त्रणा गरिदिनुहोस् भनेछ।
2. 네, 저도 만나고 싶어요.
के हो त म पनि के हो त भेट्न चाहन्छु भन्नु
3. 아니요. 장례식장을 이용해요.
होइन, अन्त्येष्टि समारोह चाहिँ प्रयोग गर्छ।
4. 아니요. 이번이 처음이에요.
नै यो पटक चाहिँ पहिलो पटक हो भने चाहिँ यो पटक चाहिँ पहिलो पटक हो भनेछ। ओके ल अर्कोमा जाउँ, साम्बनमा जाउँ है।
3번.
아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
के भन्छ त यहाँ आगुङजी यो हप्ता आइतबार मेरो विवाह समारोह हो, ओल्सु इच्छयो भनेको आउन सक्नुहुन्छ भनेर भनेछ है।
1. 저하고 같이 가요.
मसँगै जाउँ भनेछ,
2. 제가 먼저 갔다 올게요.
म पहिला गएर आउनेछु भनेछ।
3. 동료들이 많이 참석했어요.
यो सहकर्मीहरू धेरै उपस्थित भयो,
4. 당연히 가서 축하해야지요.
अवश्य गएर के हो त आएर भनेको है, आएर चाहिँ बढाइदिनु पर्छ नि भनेछ है त। यसको एन्सर के हो त साबन हुन्छ है। साम्बनको छङ्डाप चाहिँ साबन हुन्छ।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요? 선물은 샀어요?
네, 아기 옷을 샀어요. 푸엉 씨는요?
그동안 일이 많아서 아직 못 샀어요. 퇴근 후에 사러 가야겠어요.
ओके ल यहाँनिर अब के भनेछ त एकछिन पहिले डायलग बुझाउँ। इबन्जु थोयो हिरे यो हप्ता शनिबार छिन्सुसी आगी थोलछान्चे खाज्यो भनेछ। जिन्सुजीको बच्चाको चाहिँ टोलछान्चे भनेको एक वर्ष जन्मदिन अथवा पहिलो जन्मदिनको पार्टीमा जानुहुन्छ होइन। ने सन्मुरुन सास्सयो उपहार चाहिँ किन्नुभयो भन्दाखेरि ने भन्छ है केटाले। के भन्छ हजुर आगी वसुल सास्सयो बच्चाको लुगा किने, फोङ्जी नुन्यो फोङ्जी नि भन्छ। भन्दाखेरि खुतङ्गान इरी मानस त्यो अवधिमा चाहिँ यो काम धेरै भएर आजिक मोत सास्सयो अझै किन्न सकेन, ठेगुन हुए सार खाया गेस्सयो भन्छ, छुट्टीपछि किन्न जानु पर्ला। ओके ल अब प्रश्नमा जाउँ। यहाँ प्रश्न के छ त भन्दाखेरि 다음 주 들은 내용과 같은 것은 무엇입니까 भनेछ। के हुन्छ त 여자는 केटी चाहिँ के हो त 아기 선물은 옷을 샀습니다 अरे। बच्चाको उपहारको रूपमा चाहिँ लुगा किने भने चाहिँ अब खास केटीले किनेकै छैन है, किनेको छैन, त्यसैले यो मिल्दैन। त्यसपछि 남자는 돌잔치 선물을 준비했습니다। केटाले चाहिँ के हो त यो चाहिँ पहिलो वर्ष पार्टीको उपहार चाहिँ तयार गर्यो भने चाहिँ यो चाहिँ सही हो, किनभने उसले लुगा किनिसकेको थियो है। ल 3 चाहिँ 남자는 토요일에 돌잔치에 못 갑니다 भन्छ। केटा चाहिँ शनिबार चाहिँ के हो त तपाईँको पहिलो जन्मदिनको पार्टीमा जान सक्दैन भनेछ, यो गलत हो। त्यसपछि 여자는 남자와 같이 선물을 사러 갈 겁니다 अरे है। केटा यहाँ केटी चाहिँ केटासँगै उपहार किन्न जानेछ भन्ने छ, यो पनि मिल्दैन। यसको सही एन्सर 2번 है।
5번. 유진 씨, 꽃 선물 받았어요?
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
선생님께 감사의 마음을 전하는 날, 맞지요? 진수 씨가 말해줬어요.
네, यहाँ के भन्छ त अब केटाले चाहिँ 유진 씨 꽃 선물을 받았어요 भनेछ। युजिनजी फुल उपहार पाउनुभयो। केटीले के भन्छ 아니요 고등학교 선생님께 भनेछ। हाई स्कुलको सरलाई 드리려고 टक्र्याउने विचारले 샀어요 किने। 오늘은 스승의 날이거든요 भन्छ। आज के हो त गुरु दिवस हो। 네, 선생님께 감사의 마음을 전하는 날 भनेछ है। गुरुलाई चाहिँ धन्यवादको मन हस्तान्तरण गर्ने दिन 맞죠? ठिक होइन भने। 진수 씨가 말해줬어요। जिन्सुजीले भनिदिएको थियो अथवा भनेको थियो भन्ने छ। ल अब यहाँनिर अब मिल्ने कुरा चाहिँ के छ त 여자는 남자에게서 꽃을 받았습니다 भन्छ। केटीले चाहिँ केटाबाट फुल पाए भनेछ, यो पनि होइन। 남자는 선생님께 꽃을 드리려고 합니다। केटा चाहिँ सर गुरुलाई चाहिँ फुल टक्र्याउने विचार छ भनेछ, यो पनि मिल्दैन। 남자는 스승의 날에 대해 들어봤습니다 भनेछ। केटाले चाहिँ गुरु दिवसको बारेमा चाहिँ के हो त सुनि हेऱ्यो भन्ने छ है, यो चाहिँ सही भयो। त्यसपछि 여자는 진수 씨에게 마음을 전하고 싶어 합니다 अरे है। केटीले चाहिँ छिन्सुजीलाई चाहिँ 마음을 전하고 싶어요 भने चाहिँ मन चाहिँ हस्तान्तरण गर्न चाहन्छन् भनेछ, यो चाहिँ गलत भयो। ल 5को चाहिँ अब 3 भयो, यसको एन्सर चाहिँ 3। ओके,